ल गुड मर्निङ सबैलाई। ल साथीको वेडिङ पनि सिद्धै है, हामी पनि फर्किँदैछौँ। अब जन्ती पनि एकछिनमा फर्किन्छ अरे, तर हामी चाहिँ काठमाडौँतिर लाग्छौँ। काठमाडौँतिर जाँदाखेरि चाहिँ अब अर्कै बाटो जाँदैछौँ होइन, हेटौडा हुँदै अर्को बाटो, नयाँ बाटो ट्राई गर्नु आज चाहिँ। ल गयो बे चाहिँ लास्ट रमाइलो हो है। म त गुलियो खाँदा खाँदा घाँटी बिग्रेछ है, एकछिन बोल्यो कि घाँटी सुकेर खोकी लागेर गाह्रो पाऱ्यो, धरान जान्छु भन्ठानेको थिएँ है। अब सकिँदैन जस्तो छ यो पाराले चाहिँ, त्यही भएर म चाहिँ काठमाडौँ नै फर्केँ आज, किनभने धेरै गाह्रो भइसक्यो मलाई चाहिँ है। धेरै चाहिँ नकुदाउँ होला बाइक है, आजलाई चाहिँ बिस्तारै जाने। अब चेन लिप गर्नु पर्ला, एकचोटि धुन पनि पाएको भए हुन्थ्यो है। अब त बाटोहरू खासै नराम्रो चाहिँ छैन, अफरोडहरू चाहिँ छ, तर पानीवाला अफरोड चाहिँ छैन नि त, त्यही भएर एकचोटि धोइदिउँ कि भन्ने विचार चाहिँ गरिरहेको छु। हामी बर्दिवास पनि आइपुग्यो है। हामी हिजो आएको बाटो चाहिँ यताबाट भयो। ओ हेटौडा जाने भने होइन, हेटौडाबाट जाने भने होइन? ए ल सिन्धुलीको बाटो जाने रे है। हिजोको बिहे चाहिँ पुरै रातिसम्मको थियो होइन, अनि हामी चाहिँ राम्रोसित सुतेको पनि छैन, त्यही भएर आज धेरै स्पिडिङ चाहिँ गर्दैनौँ, किनभने लास्टै आँखा बिजाइरहेछ राम्रोसित नसुतेको भएर। अब रातिको बिहे अब यस्तै त हो नि, अब त्यही 60-70 त्यस्तै त्यस्तैमा जानुपर्छ होइन। आँखा चाहिँ लास्टै बिजायो यार, यो चाहिँ हावाले हानेको भएर अलिकति फ्रेस फ्रेस फिल चाहिँ गरिरहेको छु है, तर एक एकछिनपछि त्यो हुन्छ नि जोन आउट टाइपको हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या। ल ठ्याक्क क्यामेरा अन गरेपछि त कहाँ भाग्दा कहाँ भाग्दा यो जनावरहरू निस्किरहेको थियो क्या यहाँ बाटोमा, अगाडि देखिन्छ कि हेरौँ है त, पुरै पास भइरहेको क्या। केटाहरूले त धरै कुदाएर गयो जस्तो यार। 60-70 60-70मा छु म, त्यो पनि भेटेको छैन, बिस्तारै जाउँ भन्दै थियो, तर फुल बटारेर गइरहेको छ। केटाहरू कहाँ गयो यार, मैले त एक्लै छोडिदियो यार केटाहरूले, साइडमै छैन यार। काहीँ काहीँ त टाढा टाढासम्मको मान्छे पनि देखिन्छ नि त, त्यस्तोमा समेत देखिँदैन। ल सिन्धुली चाहिँ आइपुग्यो होइन। सिन्धुलीबाट चाहिँ भिमान 18 किलोमिटर, नारायणघाट 199, हेटौडा 120, काठमाडौँ 153। हामी नयाँ बाटो ट्राई गर्न जाँदैछौँ होइन, यहाँबाट हेटौडा जान्छौँ अब हामी, अनि त्यस पछाडि त्यही बाटो हुँदै काठमाडौँतिर जान्छौँ होइन। अघिको त्यो मेन रोड छ नि, त्यो मेन रोड बाटो चाहिँ अलिकति के अरे गाह्रो छ अरे भने, मतलब अफरोड छ अरे है मेन रोड चाहिँ, त्यही भएर हामी यो बाटो जाँदैछौँ। यो बाटो चाहिँ सबै पिच रोड सिधा छ अरे। मेरो लागि चाहिँ न्यू हो यो बाटो है। मेची महाकालीको राइड गर्दाखेरि चाहिँ म आइसकेँ अर्को बाटो चाहिँ होइन, ठिकै ठिकै छ त्यो चाहिँ, ठिकै ठिकै मात्र छ त्यो बाटो चाहिँ, चिल्ले चाहिँ छैन। अब यो बाटो चाहिँ मेरो लागि न्यू एक्सपिरियन्स। बाटो देखेको मान्छे नै कन्फ्युज छ जस्तो, यहाँको पनि भाइब चाहिँ छुट्टै छ त यार। ल मदन भण्डारी लोकमार्ग, बाटो राम्रो छ भन्थ्यो, यहीँबाट अफरोड सुरु भइसक्यो यार। ल अब केटाहरूले कुदाउनु भयो, म चाहिँ बिस्तारै जान्छु यार, यो यिनीहरूको स्पिडमा त सकिँदैन, निन्द्रा लागिरहेको छ, त्यो माथि गाह्रो नै भइरहेछ क्या। तर हावाले हान्यो भने यहाँ घाँटी खसखस हुँदो रहेछ अनि खोकी लाग्दो रहेछ क्या। बाटो चाहिँ खोइ सिन्धुलीको भन्दा पनि नराम्रो होला जस्तो छ है, बल्ल पिच रोड भेट्यो। के हो के हो यार। अब हेटौडा नै 120 किलोमिटर छ, त्यहाँबाट फेरि जानु पऱ्यो नि। अफरोडै अफरोड छ यार, कस्तो अफरोड छैन भनेर यहाँ ल्याइदिएर आज घर चाहिँ ढिला पुगिन्छ मजाले। अब हामी यहाँबाट त्यो कान्ति लोकपथ हाइवे त्यहाँ भेट्छौँ, अनि त्यस पछाडि जाने हो। अब अफरोड चाहिँ अब चाहिँ छैन भनिरहेको छ है, के हुने हो चाहिँ थाहा छैन। पेट्रोल पम्पहरू चाहिँ छैन अरे होइन, त्यही भएर त्यहाँ सिन्धुलीमै पेट्रोल हालेर आयो हुन्छ होइन, नभए चाहिँ फेरि दुःख पाउला है फेरि कम माइलेजको बाइकहरू छ भनेदेखि चाहिँ। अब मेरो चाहिँ हिजो उतै भक्तपुरमा फुल ट्याङ्क गरेको थिएँ होइन, अब त्यतिले मलाई अब पुग्छ, काठमाडौँसम्म चाहिँ पुग्छ। काठमाडौँमा गएर चाहिँ अलिकति हाल्छु, अनि मलाई अर्को राइड नजाउन्जेलसम्म मलाई पुग्यो। ए अफरोड सिद्धो भनेको त फेरि आइदिएर यार, ग्राभलवाला अफरोड छ यार। गाह्रो कुद्दो जाम्ला भनेको त के भयो यस्तो, हेटौँडा जाँदा के भयो यस्तो भने जस्तो क्या। ब्रेक लाउनु मिल्दैन यार। लो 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 लो। दधी भन्ने ठाउँ आइपुग्यो है। अनि कस्तो भने यस्तो घुमिरहेको बेला चाहिँ जहिले पनि एउटै बाटो गएर एउटै बाटो फर्किने सट्टा चाहिँ कहिलेकाहीँ अल्टरनेटिभ वेहरू ट्राई पनि गर्नुपर्छ होइन। आज त हाम्रो सबैको बिदाई हो नि त, अनि लौ त नयाँ वे पनि ट्राई गरौँ नि त भनेर हामी ट्राई गर्दैछौँ होइन। अब नयाँ बाटो हेरौँ होइन कस्तो छ। धेरै चाहिँ अफरोड भइरहेछ है, मलाई खासै त्यो अफरोड चाहिँ मन परिरहेको छैन। अब यस्तै खालको बाटो भयो भने त राम्रै हो, रमाइलो हुन्थ्यो। अब अघिको जस्तो त्यो अफरोड बिचमा आउनु थाल्यो भनेदेखि चाहिँ अलिकति झ्याउ हुन्छ। ल काठमाडौँ 189, ओ 109 किलोमिटर, 189 भनेपछि चाहिँ हामी धेरै लङ कट आएको हो होइन। लगभग 200-210 किलोमिटर नै चलाउने भयो हामीले है काठमाडौँ पुग्नको लागि। जे होस् त्यो अलिकति अफरोडहरू कटिसकेपछि चाहिँ राम्रो बाटो आएको छ है, कुदाउनको लागि पनि रमाइलो भइरहेछ अहिले होइन। अपाचे 200लाई अब यो 150ले के टक्कर दिन सक्नु, पुरा कुदाइरहेछ। म नि अलिकति क्लोज रेन्जमा बस्ने ट्राई चाहिँ गरिरहेको छु है। बाह्र विषय भन्ने ठाउँ ल। अनि त्यहाँ एकजनालाई सोधेको होइन, यो बाटो पनि भर्खर भर्खरै बन्यो अरे होइन। अब मलाई चाहिँ यो जहाँसम्म लाग्छ त्यो विमानहरू बन्दाखेरि नि यो पनि बन्यो हुनसक्छ होइन। अनि यसो बाटोहरू हेर्दाखेरि चाहिँ विमानकै अलिकति रिजेम्बल गर्छ है, जस्तो हुन्छ नि त्यहाँको एस्थेटिक र यहाँको उस्तो उस्तै छ है होइन, घरको बनावटहरू होइन। किनभने यो एउटै लेभलमा पर्छ जस्तो लाग्यो क्या, एउटै लेभल हाइट होइन। ठ्याक्क त्यो पाहाडबाट झर्ने बित्तिकै तराई पुग्नुभन्दा अगाडि ठ्याक्क त्यो हुन्छ नि त्यो एस्थेटिक चाहिँ ठ्याक्क मेन्टेन भएको छ होइन। त्यस मलाई चाहिँ विमानमा चलाएको जस्तै फिल भइरहेछ है। स्कुलको भाइ बहिनीहरू चाहिँ है धेरै आइरहेछ है, 4-5 किलोमिटर अगाडिदेखि है यो स्कुल कलेजको भाइ बहिनीहरू पुरै हिँडिरहेछ। जस ठिक छ, बाटोको बिच बिचमा आएको छैन है, डिसिप्लिन राम्रो छ, काठमाडौँको जस्तो छैन। काठमाडौँमा त हेर्नुपर्छ यार, एटिट्युड हेर्नुपर्छ यार त्यहाँको केटाकेटीहरूको। आमै ओहो हो हो, पुरै हुन्छ नि बाटोमा नै हेर्नु पर्दैन, मोबाइल चलाउँदै होइन, अनि साथीहरू तान्दै। ल राम्रो बाटोमा राम्रैसित कुदाउनु पर्यो होइन, त्यही भएर वास गरिदिएछु होइन, राम्रो देखाएर लिएर हिँड्नु पऱ्यो नि। अनि यसको त्यो पछाडि सकमा पुरै हिल्लै हिलो थियो क्या, त्यही भएर धोइदिइहालेँ। अब कति छ काठमाडौँ 172 किलोमिटर है। सो बाइक चाहिँ अघिको भन्दा स्मुथ भयो है। कहाँ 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 यो माटो छिरेर के के भइरहेको हुन्छ है, अनि कहाँ कहाँबाट भाइब्रेसनहरू आउने के के हुन्छ। अब अहिले चाहिँ स्मुथ भयो। म त 80 प्लसमा गइरहेको छु क्या, कति बेर भइसक्यो। अब मैले 80 प्लस हानिरहेको छु भनेदेखि अरूले त आमै मस्त हान्छ ल, दामी दामी ल बाटो। यो ठ्याक्क यो कर्नर गर्ने बेला चाहिँ ठ्याक्कै बाटो देखिँदैन क्या, यहाँ चाहिँ सिधा भएको भएर अनि कति लिन गर्नुपर्छ भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, अनि गाह्रो हुन्छ क्या। मुङ्ग्रे भन्ने ठाउँ आइपुग्यो ल। ओहो यहाँ त यार फुटबलको लागि पनि त्यत्रो ग्राउन्डै रहेछ यार तल। सही हो सही हो, दामी दामी ल। कर्नरहरूमा चाहिँ अलिकति ध्यान दिएर है, धेरै कुदाइयो जस्तो छ है। यहाँ राम्रो लोकेसन भेट भएको छ, त्यही हेर्दैछु। ल कसरी हेरेर गइदिएर यार, जान चाहिँ कोही पनि जाँदैन जस्तो है।
अलिकति अगाडि लाएर फोटो खिच्नु पऱ्यो। जाने जाने भन्दैछ। ल है त, हेरौँ के के रहेछ। तर यो पुल चाहिँ आधी मात्र रहेछ है, उतासम्म मात्र रहेछ। यसले फुल उतासम्म चाहिँ जाँदैन होला। तलको पानीहरू पनि पानीबाट तल ढुङ्गै देखिने यार। माछा साछा मारेर आएर रहेछ। ओ सही हो, पुरै देखिने यार तल नै। ए माछा पनि देखिँदो रहेछ त छेउछेउमा। जुम गर्न मिल्यो भने चाहिँ म जुम गरेर देखाइदिउँला होइन। माछाहरू चाहिँ टन्नै छ। हामीले कहाँसम्म जाँदो रहेछ एकचोटि हेरेर आउँछु म। ए अलिअलि टाइम वेस्ट भयो भने होस् क्या, यसरी बिचबिचको अलिअलि ठाउँहरू त हेर्नु परिहाल्यो नि। हतार छैन, बेलुकासम्म घर पुगे भइहाल्छ। तर यार मैले आइतबारतिर आइपुग्छु भनेको थिएँ, आज फ्राइडे भयो, फ्राइडे नै घर पुग्ने भयो। हेल्थले अलिकति साथ दिएन योपालि घुम्दाखेरि। ठिक भएको भए चाहिँ म धरानतिर जाने विचार गरिरहेको थिएँ। ए बाइकै लाने हो? अँ ल, हामीले चाहिँ बाइकै लाने विचार गऱ्यौँ। अब हामी तल बाइक लिएर जान्छौँ। ढुङ्गाहरू ठुल्ठुलो रहेछ होइन, तर केही छैन, हामी बिस्तारै बिस्तारै लग्यो भनेदेखि त गइहाल्छ होइन। मलाई त्यो बाइकमा पुड्को भएर हो क्या गाह्रो भएको। मान्छे बस्यो भने त्यो सिट हाइट घट्दै घट्दैन एउटा पनि। ओहो यार, एउटा फोटो दामी हान्नु पऱ्यो नि त नि यहाँ। क्रस गर्न लागेको रहेछ है। हाम्रो एकैछिनको ब्रेकपछि फेरि सुरु भएको छ हाम्रो होइन। ओहो मान्छे खस्छ क्या हो। जस खोला किनारा बसेर होइन जुनार खाइयो। यो सिन्धुलीको जुनार किनेको थियो हिजो, खोला किनारा बसेर खाइयो, रमाइलो भयो रमाइलो। सिधै कान्ति लोकपथ पुग्छौँ है, त्यहाँ गएर मात्र रोकिन्छौँ अब चाहिँ। कस्तो कुदाएको यार यो अगाडिको केटाहरूले, 100 पुऱ्याउँदाखेरि पनि भेट हुँदैन यार। अति कुदायो यार केटाहरूले। 70-80मा जाउँ भनेको। यो चाहिँ बागमती पुल है त, बे भइरहेको रहेछ। यो तराईमा पुल चाहिँ ज्यादै हुने क्या है, एक एक क्षण पुल आएको छ। हिजो धेरैको लगन परेको जस्तो है, बिहे धेरै ठाउँमा भइरहेछ यार। ल हात्तीसुँडे भन्ने ठाउँमा आइपुग्यो हामी है। भात खान पायो हुन्थ्यो, भोक लाग्यो मलाई त। अब हामी कान्ति लोकपथ जाने बाटो पनि चाँडै नै आइपुग्छ होइन, अनि त्यहीँतिरै गएर खाइन्छ होला भातसात। केटाहरूलाई पनि भोक लाग्यो होला है, बिहानदेखि केही पनि खाएको छैन। त्यो अघि चिया र बिस्कुट खाएको हो, त्यति हो। केटाहरू जे होस् यस्तो बाटो कुदाउन पाएपछि भोक पनि बिर्सिँदो रहेछ। काठमाडौँ अझ 88 किलोमिटर यार। काठमाडौँ चाहिँ कताबाट? काठमाडौँ राइट जाउँ त अब, त्यहीँ केही खाउँ न जाउँ। ए अझ 88 किलोमिटर यार, पोखरा गयो भन्दा पनि बढी लाग्यो त यार जनकपुर गएको त। हात्ती लेट रे, हात्ती लेट, ठाउँको नाम पनि कस्तो कस्तो हो, हात्ती लेट रे। झन् कहीँ बसेर भात खाउँ भनेको यार केटाहरू त यार सिधै काठमाडौँ पुग्छ जस्तो, रोक्दै रोक्दैन यार।
कस्तो यार यो कोट प्यान्ट यो अनि साडी लगाएपछि के इन्भिन्सिबल भन्छ कि एटिट्युडै छुट्टै हुन्छ क्या बेग्लै यिनीहरूको त। बाटोमा त्यस्तो एटिट्युड देखाउँदै हिँड अनि कुन दिन हानेर हिँडिदिन्छ कुन चाहिँले। जा तुझे छोड दिया। ल ठिक छ ठिक छ, त्यसो भए म अगाडि जान्छु है त। धन्न छोड्यो, नत्र त यार म पछाडिको पछाडि नै हुन्थेँ यार त्यसको। अन्त हेरेको त झन्डै खाल्डो हालिदिएको यार, झन्डै म पनि आकाश पाटु भएको खाल्टो देख्यो कि झ्याममा लगेर हालिहाल्ने। ल बल्ल आयो यार। अब राइटतिर गयो भनेदेखि चाहिँ काठमाडौँ भयो। के ल्याएको छ केटाहरूले? यो बाटो चाहिँ पहिला हामी चितवन जाँदाखेरिको बाटो हो होइन, यही बाटोबाट आएर अनि हामी चितवन गएको थियौँ। ल खुवा सुवा लिएर जानु पऱ्यो है, समय खुवाको लागि मात्र रहेछ, खानेकुरा चाहिँ खानु पाइएन, लाने होइन। ल खुवा सुवा लियो है। अब हामी के भन्छ होला कान्ति लोकपथ हाइवेमा छौँ। अनि त्यस पछाडि हामी अब मकवानपुर गढी जान्छौँ होइन। अनि मकवानपुर गढी जानुभन्दा अगाडि त्यहाँ खाना खाने ठाउँ छ, त्यहाँ खाना खान्छौँ। खै अब यता यो बाटोमा त खै खाना खाने ठाउँ पनि राम्रो खालको पाउँदै पाएन, सो हामी सिधै माथि नै गएर खान्छौँ। के अरे माथि गएर खाने कि यहाँ खाने? खै उता पनि छ जस्तो। ल गढीतिर हिँड्ने है। अब यो गढीको प्लान त मेरो उहिलेदेखिको थियो है, दुईचोटि आउँदाखेरि पनि जान सकेन, अब आज बल्ल मिलिरहेछ, त्यो पनि जनकपुरबाट फर्किरहेको बेलामा। को हुन्छ? खाना बन्छ है? कति टाइम लाग्छ? 3जना। ए के खाने? Chicken mutton veg? दुईवटा चिकन एउटा भेज।